अहिलेको यो मुड एकदम बदलिएको परिस्थिति छ, बदलिएका भोटर्सहरूको मनस्थिति छ है।
हजुर।
त्यसैले अहिले हेरौँ, अझ चाहिँ आज त नामै प्रकाशित भएको छैन।
कोही डाक्टर शेखरसँग हुनुहुन्छ, कोही डाक्टर प्रकाश मानसँग पनि हुनुहुन्छ, कोही म डाक्टर शेखरलाई पनि मन पराउँछु। म अहिले शेरबहादुरको टिमबाट उम्मेदवार दिएको छु।
नेपालमा निर्वाचन निष्पक्ष, स्वतन्त्र, धाँधली रहित र भयमुक्त वातावरणमा गराउन सभापति शेरबहादुर देउवाले सक्नुहुन्छ। त्यसै विश्वासको आधारमा कङ्ग्रेसका धेरै साथीहरूले उहाँलाई मत दिनुहुनेछ।
शेरबहादुर देउवाजीको सभापतिको यो दोस्रो पटक प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। दुई पटक उहाँ सभापति भइसक्नु भएपछि तेस्रो पटक उहाँ सभापति बन्न पनि पाउनुहुन्न र उहाँ बन्नुहुन्नन् पनि।
म आदरणीय नेता शेरबहादुर देउवाजीको सभापतिको जुन उम्मेदवारी छ त्यही उहाँसँगै म त्यसको उहाँको तल महामन्त्री यो पदाधिकारी पदमा म उम्मेदवार भएको छु।
हजुरलाई हेडलाइन नेपालमा स्वागत छ।
धन्यवाद।
आजको चुनावको माहौल हेर्दा चाहिँ कसले जित्छ जस्तो लाग्छ तपाईँलाई?
अब म यी सब स्पेकुलेसन चाहिँ अलि म गर्न चाहन्न है।
हजुर।
अहिलेको यो मुड एकदम बदलिएको परिस्थिति छ, बदलिएका भोटर्सहरूको मनस्थिति छ है।
हजुर।
त्यसैले अहिले हेरौँ, अझ चाहिँ आज त नामै प्रकाशित भएको छैन, उम्मेदवारहरूका बारेमा क्ल्यारिटी छैन भने म त्यही भने नि, मेरो शुभकामना सबैलाई छ।
हजुरलाई कसले जित्छ जस्तो लाग्छ? थोरै अलिकति क्लियरली।
धन्यवाद।
पत्रिकाजी, यहाँलाई हेडलाइन नेपालमा स्वागत छ।
धेरै धेरै धन्यवाद।
पत्रिकाज्यू, तपाईँले विगत केही महाधिवेशनदेखि हामीले हेरिरहेका छौँ, केन्द्रीय सदस्यमा मात्रै उम्मेदवारी दिनुहुन्छ, फेरि पनि दोहोऱ्याउनु भयो, किन दोहोऱ्याउनु भएको भन्नुहोस् त?
म अघिल्लोचोटि कुनै टिमबाट उम्मेदवार दिएको थिइनँ, उम्मेदवारी मात्रै दिएको थिएँ। त्योभन्दा अगाडि त छँदै थिएन। म थोरै मतले पराजित भएँ। यसचोटि मैले धेरै मेहनत गरेको छु, धेरै साथीहरू छन्। काङ्ग्रेस पहिलोचोटि नेपालको राजनीतिमा मियो पार्टी, अहिले पहिलोचोटि दोस्रो पार्टीको रूपमा संसदमा उपस्थित छ। भले अहिले क्रियाशील सदस्य हेर्नुहुन्छ र अरू पार्टीका हेर्नुहुन्छ भने एमालेका सङ्गठित सदस्य 8-9 लाख छन्, हाम्रा 10 लाख नआएका छन्, माओवादीका अझ कम छन्। अहिले पहिलो पार्टी बनेको छ। अझ मेहनत गरेर काङ्ग्रेसलाई पहिलो र प्रिय बनाउनका लागि पदाधिकारीको रस्साकसी झै झगडा तपाईँले देखिहाल्नुभयो। म नेपाली काङ्ग्रेसलाई मियो पार्टीका रूपमा अझ जनताको लोकप्रिय पहिलो र प्रिय पार्टी बनाउन निरन्तर लाग्नेछु। त्यसका लागि केन्द्रीय समितिमा बसेर भोलि त्यहाँ पुगेपछि अरू भूमिका पनि लिन म तयार छु।
तपाईँलाई राम्रोसँग थाहा छ, विगतमा जुन पदमा हारेका थिए होइन, त्यो पदबाट माथि जाने कोसिस पनि कतिले गरेका छन् भने कतिपयले दोहोऱ्याएका छन्, तर तपाईँको उद्देश्य चाहिँ केन्द्रीय सदस्य नै किन भयो भन्नुहोस् त?
मैले केन्द्रीय त्योभन्दा माथि पनि दाबी गरेको थिएँ। सम्माननीय प्रधानमन्त्री प्लस अन्य नेताहरू, मेरो सबै नेताहरूसँग, अहिले उम्मेदवार भएका सबै नेताहरूसँग छलफल भयो। उहाँहरूले यसचोटि त चाहिँ पदाधिकारीमा नबस्थे, केन्द्रीय सदस्य बस, त्यसको उचित भूमिकाहरू भोलि त्यसपछि गर्न सक्ने केही ठाउँहरू हुन्छन् भन्नुभएको छ। त्यो म अहिले केही त्यो बारेमा केही प्रवेश गर्न चाहिनँ। त्यसै कारणले मैले केन्द्रीय सदस्यमा उम्मेदवार दिएको छु। मलाई आशा र विश्वास छ देशभरिका कार्यकर्ताले, विदेशबाट आएका हाम्रा प्रतिनिधिले, हाम्रा जनजातिको उम्मेदवार मैसँग हुनुहुन्छ, यहाँ तपाईँहरूले देखिहाल्नुभयो, उहाँ पनि हाम्रै एकदम हुनुहुन्छ श्यामजी। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यत्तिका मान्छेले पार्टी र देश हाँक्न सक्छन् भन्ने विश्वास सबैलाई थाहा छ। हामी प्रतिपक्षसँग दह्रो कुरा गर्न सक्छौँ, आफ्ना कुरा दह्रो राख्न सक्छौँ, पार्टीका साथीलाई बचाउन सक्छौँ, अरूलाई अटाउन सक्छौँ। त्यसैले केन्द्रीय समितिबाट प्रभावकारी भूमिका गरियो भने अर्कोचोटिलाई फेरि प्लेटफर्महरू छन्, त्यसमा जाने।
तपाईँ स्वतन्त्र भन्नुभयो, यो टिमको बारेमा बताइदिनुहोस् न।
टिम तपाईँ काङ्ग्रेसभित्र चुनावमा प्रतिस्पर्धा गर्न आफूले मन मिलेका साथीहरू एउटा टिम समूहमा हुनुहुन्छ। कोही डाक्टर शेखरसँग हुनुहुन्छ, कोही डाक्टर प्रकाश मानसँग पनि हुनुहुन्छ, कोही म डाक्टर शेखरलाई पनि मन पराउँछु। म अहिले शेरबहादुरको टिमबाट उम्मेदवार दिएको छु।
भएको टिमकै लागि तपाईँले भोट माग्नु भएको कि व्यक्तिगत?
टिम मेरो व्यक्तिगत पनि मलाई भोट आउँछ, टिमले पनि दिन्छ, दुइटै भोटले म जित्छु।
यो महाधिवेशन पछिको काङ्ग्रेस कस्तो हुन्छ त?
एकदम दह्रो बलियो सबभन्दा प्रिय हुन्छ। हामी गुटका राजनीतिलाई ढ्वाङमा मतदान गरेपछि त्यहीभित्र राखेर बाहिर खुला एक भएर जान्छौँ र काङ्ग्रेसलाई पहिलो र प्रिय बनाउँछौँ। सम्भावना बोकेका कोही साथीलाई पनि हामी छाड्न चाहँदैनौँ र काङ्ग्रेस सबभन्दा बढी युवाहरूको, सबभन्दा बढी दलितको, सबभन्दा बढी महिलाको, सबभन्दा बढी मधेसीको, दलितको, सबै जात वर्ग र सम्प्रदायको हुनेछ। तपाईँहरू लेखेर राख्नुहोस्, आगामी केही दिनभित्र सबै चुनावमा काङ्ग्रेसले राम्रै चुनाव जितेर पहिलो र प्रिय पार्टी भएर देश र जनताको सेवामा समर्पित हुनेछ।
हस्, धन्यवाद।
अब बढ्छ अहिले सभापति शेरबहादुर देउवाको पक्षमा अहिले लहर जस्तो चलेको छ र सबैले महसुस गर्नुभएको छ। स्थानीय चुनावमा कङ्ग्रेसको प्रधानमन्त्रीको नेतृत्वमा सरकार चाहियो, अब आउने निर्वाचनमा सभापति शेरबहादुर देउवाको नेतृत्वको सरकार चाहियो। त्यस कारणले यो सभापतित्व र प्रधानमन्त्रीत्व उहाँको लागि, देशको लागि र हाम्रो काङ्ग्रेसका सबै कार्यकर्तालाई चाहियो। वडा अध्यक्षलाई पनि, गाउँपालिका र नगरपालिकाका मेयर र अध्यक्षहरूलाई पनि, प्रदेश सभा र प्रतिनिधि सभा उम्मेदवारहरूलाई पनि नेपालमा निर्वाचन निष्पक्ष, स्वतन्त्र, धाँधली रहित र भयमुक्त वातावरणमा गराउन सभापति शेरबहादुर देउवाले सक्नुहुन्छ। त्यसै विश्वासको आधारमा कङ्ग्रेसका धेरै साथीहरूले उहाँलाई मत दिनुहुनेछ, विश्वास दिनुहुनेछ भन्ने मलाई विश्वास छ।
तर लामो समयदेखि शेरबहादुर देउवासँग रहनुभएका विमला निरेलले अलग्गै उमेद्वारी दर्ता गर्नुभयो, विश्वप्रकाश शर्मा त्यहाँबाट उछिटिनु भयो, यी सबै कुराले त कहीँ न कहीँ असर पर्छ होला नि।
अब उहाँहरू पनि पार्टीका राम्रा साथीहरू हुन्। कहिलेकाहीँ के हुन्छ भने भाषा र विश्वासलाई चाहिँ महत्त्व दिइन्छ, कहिलेकाहीँ टिम स्पिरिटको आधारमा गरिन्छ, कहिलेकाहीँ म कहाँ छु त्यसको चाहिँ तपाईँलाई आकलन गर्नका लागि कहिलेकाहीँ एक्लै उभिने पनि साहस र दुस्साहस गरिन्छ। उहाँहरूको साहस र दुस्साहसलाई पनि मेरो हार्दिक सलाम छ।
Thank you.
दर्ता गरेर आइसक्नुभयो।
म पार्टी सभापति शेरबहादुर देउवाको सभापति पदको उम्मेदवारीको प्रस्तावक छु अहिले, र त्यही प्रस्तावककै रूपमा म आएको हुँ र साथसाथै उहाँकै निर्देशनमा नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य पदको पनि मेरो उम्मेदवारी पनि मैले दर्ता गरेको छु।
अरू कुनै पदाधिकारीमा?
केन्द्रीय सदस्यको उम्मेदवारीमा दर्ता गरेको छु र धेरै साथीहरू उपसभापति, महामन्त्री, सहमहामन्त्री र पदाधिकारीमा हुनुहुन्छ। ती सबै साथीहरूलाई मेरो शुभकामना छ।
पार्टीको यो ऐतिहासिक 14औं महाधिवेशन हामीले सबै बन्द सत्र समेत सम्पन्न हिजो गऱ्यौँ सफलतापूर्वक। र आज हामी पार्टीको विधानअनुसार विशेष गरी नेपालको संविधान जारी भइसकेपछि संविधानले गरेको व्यवस्था अनुसार नेपाली काङ्ग्रेसको सबै संरचनाहरूलाई हामीले संविधान अनुकूल बनाउनको लागि विधान संशोधन गरेका थियौँ। त्यही विधान संशोधन भए बमोजिम हामी आज नयाँ कार्य समितिको निर्वाचनको प्रक्रियामा अगाडि बढेका छौँ। नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी, यसको आफ्नो इतिहास, यसको सङ्घर्ष, बीपी कोइरालादेखि हाम्रा श्रद्धेय नेताहरू गणेशमान सिंह, सुवर्ण शमशेर, श्रद्धेय कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला लगायत नेताहरूको ठुलो योगदान, ठुलो बलिदानबाट बनेको पार्टी, शहीदहरूको हजारौँ हजार सपुतहरूको त्याग र बलिदानको इतिहास जोडिएको पार्टी, त्यो पार्टीको आज लोकतान्त्रिक विधि मार्फत निर्वाचन अगाडि बढिरहेको छ। यही सन्दर्भमा मैले पार्टीका आदरणीय सभापति शेरबहादुर देउवाको नेतृत्वमा निर्वाचन प्रक्रिया अगाडि बढाउने क्रममा उहाँको सभापतित्वको अन्तर्गत उपसभापति पदमा सबै देशभरिका साथीहरूको परामर्श, पार्टीका जिल्ला सभापति, क्षेत्रीय सभापतिहरूको पनि परामर्श, केन्द्रीय समितिका धेरै साथीहरूसँगको परामर्शपछि उपसभापतिमा दरखास्त दिने सबैको परामर्श, नेतृत्वको सुझाव सल्लाह अनुसार उपसभापति पदमा दरखास्त दिएर अब मतदाताको बिचमा, महाधिवेशन प्रतिनिधिको बिचमा जाँदैछौँ हामी। विशेष गरी मेरो धेरै कुराहरू म पार्टीको महाधिवेशनका प्रतिनिधिहरूले यो निर्वाचनको परिणाम मार्फत हामीलाई जिम्मेवारी दिइसकेपछि मेरो आफ्ना धेरै कुराहरू, धेरै विचारहरू र विशेष गरी 4 वर्ष लगभग पार्टीको महामन्त्रीको रूपमा गरेको कामको अनुभवको आधारमा पार्टीलाई कसरी नवीनता दिने, पार्टीलाई कसरी सुदृढ बनाउने, पार्टीलाई कसरी अगाडि लिएर जाने भन्ने लगायतका विषयहरू, मुलुकका विषयमा, हाम्रो सरकार चलिरहेको सरकारको विषयमा, भोलिको निर्वाचनको विषयमा, सबै विषयमा म यो अधिवेशनको परिणाम आएपछि सविस्तार सञ्चार माध्यममा म जाने मेरो सोचाइ छ। म तपाईँहरूलाई थाहा छ, म सञ्चार माध्यममा असाध्यै कम आउने मेरो बानी छ। काम बढी गर्ने र प्रचारमा कम जाने मेरो आफ्नो पहिलेदेखिको बानी छ। त्यसले त्यसको पनि आफ्नो खालको अर्थ छ।
तपाईँ टिमको लागि भोट माग्नुहुन्छ कि आफ्नो लागि भोट माग्नुहुन्छ? प्रश्न
म चाहिँ शेरबहादुर देउवाको नेतृत्वमा उहाँ सभापति र उहाँको नेतृत्वको जुन हाम्रो विचार समूहको रूपमा दरखास्त हामीले दिएका छौँ, उहाँहरू सबैलाई आफ्नो अमूल्य मत दिएर जिताएर एकचोटि फेरि पार्टीको नयाँ विधानअनुसार पार्टीलाई समृद्ध बनाउने, सुदृढ बनाउने, नवीनताको अगाडि बढाउने, समावेशी सिङ्गो मुलुकको पहाड, तराई, मधेस, हिमाल, विभिन्न जाति जनजाति सबैको प्रतिनिधित्व भएको, नेपालको जनसङ्ख्याको प्रतिनिधित्व भएको हाम्रो पार्टीको विधानले संरचना बनाएको छ र पहिलोचोटि हामी निर्वाचन मार्फत वडादेखि केन्द्रसम्मको त्यो विधानले परिकल्पना गरेको संरचनामा अगाडि जाँदैछौँ। त्यसैले हामीले सभापति आदरणीय शेरबहादुर देउवाको सभापतित्वमा महाधिवेशनका आदरणीय प्रतिनिधिहरूलाई मत दिएर हामीलाई एकचोटि जिम्मेवारी दिनुहोस् भन्ने हाम्रो आग्रह छ, अनुरोध छ र मलाई विश्वास छ र हामीले जसरी पार्टी को काम गऱ्यौँ, लगभग मैले व्यक्तिगत रूपमा महामन्त्रीको रूपमा पार्टीको केन्द्रीय कार्यालयलाई जिम्मेवारीपूर्वक अगाडि बढाउने, पार्टीको विधान संशोधनको जिम्मेवारी, पार्टीको नियमावली संशोधनको जिम्मेवारी, पार्टीको विभिन्न राष्ट्रिय जागरण अन्तर्गतका सबै कार्यक्रमहरू लगायतका सबै कुराहरूलाई नजिकबाट पार्टीको केन्द्रीय कार्यालयको जिम्मेवारी पाएको नाताले ती काम सम्पन्न गरेको अवस्था छ। र 3.75 वर्षको लगभग अवधिमा महामन्त्रीको रूपमा मैले व्यक्तिगत कुरा गर्दा महामन्त्रीको रूपमा मैले जस्तो कामहरू गरेँ त्यो सबै पार्टीका महाधिवेशनका प्रतिनिधि साथीहरूको बिचमा, पार्टीका तमाम क्रियाशील साथीहरूको बिचमा, पार्टीका तमाम शुभेच्छुकहरूको बिचमा छ। त्यसलाई पनि आधार बनाएर उपसभापतिको रूपमा म आदरणीय सभापति शेरबहादुर देउवाज्यूको नेतृत्वको विचार समूहबाट उम्मेदवार भएको छु। त्यही कार्यको मूल्याङ्कन र मेरो आफ्नो विगतको मेरो जस्तो आफ्नो काम गर्ने तरिका छ, मेरो आफ्नो जस्तो सोचाइ छ, जुन कुरा मैले हिजो पार्टीको उद्घाटन सत्रमा पनि सबैको सामु आफ्नो दृष्टिकोण राखेको छु। पार्टीलाई हामीले कसरी अगाडि लिने, पार्टीलाई रूपान्तरण कसरी गर्ने, पार्टीको सुधार कसरी गर्ने, पार्टीलाई नवीन गराउन त भन्छौँ, रूपान्तरण गर्न त भन्छौँ, पार्टी त एउटा निर्जीव हो, त्यसलाई सजीव बनाउन त हामी पार्टीको विभिन्न तहमा बसेका नेताहरू, वडा तहसम्म, केन्द्रदेखि वडा तहसम्मका सबैको दायित्व छ। हामी रूपान्तरित भएर पार्टीलाई सजीवता दिएर रूपान्तरण गर्ने हो, त्यो अभियानमा जानुपर्छ भनेर मैले हिजो आफ्नो कुरा राखे पनि छु।
अब एउटा प्रसङ्ग है त, अहिले चौधौँ महाधिवेशन टफ हुँदै गइरहेको छ, भोलि उम्मेदवारी फिर्ताको समय पनि छ, तपाईँलाई के लाग्छ साथीहरूमा गिभ एन्ड टेक या कसैले फिर्ता लिने सम्भावना कतिको देख्नु भएको छ?
दाइ यो नि
अब अहिले म भर्खरै दरखास्त दिने क्रम भर्खरै सकिएको छ। अब त्यो बारेमा विभिन्न तरिकाले छलफल होला। त्यो छलफलको क्रममा कस्तो खालको अवस्था सिर्जना होला भनेर अहिले मैले अनुमान गरेर म आफू नै स्वयं उपसभापतिको उम्मेदवारको रूपमा दरखास्त दिएर आएको मानिसले अहिले त्यसबारेमा टिप्पणी गर्नु त्यति परिपक्वता हुँदैन। तैपनि विभिन्न तहको नेताहरू, विभिन्न साथीहरूले सरसल्लाह गर्ने क्रम अब सुरु हुन्छ। अब भोलिसम्मको कुरा हेरौँ, हामी चाहिँ 11 बजीसम्म कसरी यो दरखास्तलाई समायोजन गर्ने प्रक्रिया अगाडि बढ्छ, त्यो कुरा अहिले नै यो भनेर भन्नु चाहिँ त्यति परिपक्वता हुँदैन।
भनेको अहिलेको दरखास्त नै फाइनल चाहिँ होइन,
यो कार्यकालमा नि दाइ, यो कार्यकालमा
फाइनल त भन्नै मिलेन यसलाई, किन भन्दा दरखास्त दिएका छौँ, भोलि 11 बजीसम्म चाहिँ समय छ। त्यसैले के छ भन्दा मैले फेरि दरखास्त दिएका नेताहरूले, साथीहरूले फिर्ता लिनुहुन्छ भनेर भन्नु पनि हुँदैन। त्यसैले के छ भन्दा अब हामी छलफलको क्रममा अगाडि बढ्दै जान्छौँ। त्यो कुरा भोलि चाहिँ 11 बजीभित्रमा कस्तो अवस्था सिर्जना हुन्छ त्यसपछि मात्रै भन्न सक्ने कुरा भयो।
भनेको समग्र एउटा टिमको लागि चाहिँ कसैले सेक्रिफाइस गर्नु पर्यो भने गर्नुपर्छ भन्ने धारणा चाहिँ हो तपाईँको समग्रमा?
अब अहिले दरखास्त दिनुभएका नेता साथीहरूको बारेमा अहिले म कुनै पनि टिप्पणी गर्दिनँ। छलफलको क्रम अगाडि बढ्दा त्यो क्रम अगाडि कसरी जान्छ त्यसको बारेमा अहिले टिप्पणी गर्नु उपयुक्त हुँदैन। त्यसैले जसरी दरखास्त आज परे, अहिलेसम्म परे, सबै साथीहरू, सबै नेताहरू आफ्नो भोट माग्ने प्रचारको क्रममा अगाडि बढिसक्नु भएको छ। त्यसैले त्यो बारेमा भोलिसम्म के होला भन्ने कुरा हामीले पर्खनै पर्ने हुन्छ। 11 बजीसम्मको पललाई हामीले कुर्नै पर्ने हुन्छ।
छलफल जारी छ,
दाइ यो नि यो टिम निर्माणको क्रममा चाहिँ तपाईँहरूले योभन्दा अगाडि सहकार्य गरेका केही साथीहरू छुट्न पुगे नि, यसमा कमजोरी कहाँ रह्यो?
छलफल चलिरहन्छ। अब यसमा पनि अहिले म साथीहरू कोही कहीँ जानुभएको छ भनेर म अहिले प्रतिक्रिया दिन चाहन्न। साथीहरू कहीँ पनि जानुभएको छैन, साथीहरू हाम्रो बिचमै हुनुहुन्छ, साथीहरू हामी वरिपरि नै हुनुहुन्छ, त्यसै ठाउँमै हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ।
ठाउँमै हुनुहुन्छ, ग्रिपमै हुनुहुन्छ।
त्यसैले कुनै पनि नेता साथीहरू, हामीले काम गरेका साथीहरू जसरी काम गरिरहेछौँ, सिङ्गो केन्द्रीय कार्य समितिसँग मिलेर काम गरेको आफ्नो अनुभव छ। 4 वर्ष महामन्त्रीको काम गर्दा कहीँ कतै पनि मैले चाहिँ के छ भन्दा फरक दृष्टिकोण नराखिकन सिङ्गो पार्टीमा आएका कतिपय बेलाका मतभेदहरूलाई मिलाउने, एक नेताहरूको बिचमा आएका असमझदारीहरूलाई एक ठाउँमा ल्याउने, सधैँभरि संयोजनको काम गरेको पनि आफ्नो अनुभव छ। त्यसैले कुनै पनि नेता साथीहरू दरखास्तको क्रममा, दरखास्त दिने क्रममा कसरी दरखास्त राख्नुभएको छ त्यसलाई लिएर कोही पनि साथीहरू हामी जसरी काम गरेका थियौँ त्योभन्दा टाढा हुनुहुन्छ, अलग हुनुहुन्छ भन्ने मेरो सोचाइ नै छैन।
यस्तो अब अहिले चाहिँ के छ भन्दा अलिकति असमझदारी, अलिकति असन्तुष्टि पनि हुनसक्छ, अलिकति के छ भन्दा आफ्नो केही कुराहरू हुनसक्छ, त्यो स्वाभाविक हो। लोकतान्त्रिक प्रक्रियामा, निर्णय प्रक्रियामा त्यसलाई अन्यथा मान्न पनि हुँदैन। तर मैले तपाईँहरूले जे सोध्नु भएको छ, कुनै पनि साथीहरू हामीभन्दा टाढा हुनुहुन्न, हामी सँगै छौँ र सँगै भएर नै हामी यो प्रक्रियालाई अगाडि बढाउँछौँ र सँगै भएर नै भोलि यो परिणाम आइसकेपछि पार्टीलाई हामीले चाहिँ एकताबद्ध गराएर सबैलाई मिलाएर अन्य राजनीतिक दलहरूलाई मिलाएर हामीले मुलुकको संविधान रक्षा गर्नु छ, संविधानलाई समृद्ध बनाउनु छ, संविधानको आवश्यक संशोधनको प्रक्रिया अगाडि बढाउने जिम्मेवारी नेपाली काङ्ग्रेसको काँधमा नेपाली काङ्ग्रेसका सभापति प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वको काङ्ग्रेसको जिम्मामा आएको छ भनेपछि सबै साथीहरूलाई लिएर सँगै नै हामी जाने हो। त्यसैले कुनै पनि साथीहरू जसरी हामी काम गऱ्यौँ, सिङ्गो केन्द्रीय कार्य समिति र तपाईँहरूले भन्न खोजेका साथीहरू पनि कोही टाढा हुनुहुन्न, हामी सँगै छौँ र सँगै मिलेर नै हामी पार्टीलाई अगाडि बढाउँछौँ।
हस्, धन्यवाद।
ल, धन्यवाद। जय नेपाल।
शेरबहादुर देउवाजीको सभापतिको यो दोस्रो पटक प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। दुई पटक उहाँ सभापति भइसक्नु भएपछि तेस्रो पटक उहाँ सभापति बन्न पनि पाउनुहुन्न र उहाँ बन्नुहुन्न पनि उहाँले भनिसक्नु भएको छ। त्यसकारण अन्तिमचोटि हो, उहाँको जीवनकालमा उहाँले राम्रै गर्नुहुन्छ। नेपाली कङ्ग्रेसलाई अझ बढी सुदृढ र बलियो बनाउने काममा उहाँले कुनै कसर बाँकी राख्नुहुन्न। अब त्यसपछि पुस्तान्तरणको अर्को महाधिवेशन पुस्तान्तरणमा जान्छ स्वाभाविक रूपले। अहिले शेरबहादुरजी यो महाधिवेशन 14मा सभापति बनिसक्नुभयो भने 15 महाधिवेशनमा उहाँ प्रतिस्पर्धामा नरहेपछि स्वत पुस्तान्तरणमा जान्छ, नयाँ पुस्तामा जान्छ। त्यसैले गर्दाखेरि यो स्वाभाविक प्रक्रियाबाट हस्तान्तरण हुँदै जाने प्रक्रिया हो। बहुत राम्ररी बुझेको छु। मेरो छोराछोरीको उमेरको युवा पिँढीहरूसँग पनि म बहुत सजिलै किसिमले काम गर्न सक्छु। उनीहरूको मनोविज्ञान, तेस्रो पिँढीको मनोविज्ञान पनि बहुत राम्रो बुझेको छु। त्यसकारण मेरो लागि कुनै गाह्रो हुँदैन। नयाँ पुस्ताले पनि मलाई सहर्ष स्वीकार गर्छन् र त्यो विश्वासको साथ मैले ती साथीहरूले मलाई विजय दाई म प्रति यत्रो विश्वास छ, मसँग भएका हिजो लोकतान्त्रिक फोरमका साथीहरू 10 वर्षसम्म मलाई एकदम अटुट रूपमा साथ दिएका साथीहरू दाई उपसभापति बन्नुभयो भने हामी नै सबै पदाधिकारी भए जस्तो ठान्छौँ। त्यसकारण मैले नेतृत्व गरेको सबै हिजो मधेसी जनअधिकार फोरम लोकतान्त्रिकसँग आबद्ध भएका तमाम साथीहरू खुसी हुनुहुन्छ। मैले उपसभापति पद गरिमामय पदमा चुनाव लड्ने अवसर पाएको छु र मैले जितेँ भने म जित्छु नै, मलाई पुरा विश्वास छ र सबैको सहयोग म प्राप्त गर्न सक्छु।
अन्तिममा तपाईँको मतदातालाई के भन्नुहुन्छ माथिपट्टिहरूलाई?
त्यो सँगै वरिष्ठ नेताले जसरी निर्वाचन प्रक्रिया सहभागी नहुने भन्नुभएको छ होइन, यसलाई चाहिँ कसरी लिनुभएको छ?
होइन, अब उहाँ जस्तो सम्मानित नेता, वरिष्ठ नेता रामचन्द्र पौडेल दाईप्रति मेरो धेरै ठुलो श्रद्धा विश्वास छ। हाम्रो नेपाली कङ्ग्रेसमा 14-15 वर्ष जेल जीवन, सङ्घर्षपूर्ण जीवन उहाँले व्यतीत गर्नुभएको म अति आदर गर्छु उहाँलाई। उहाँ गार्जियन, उहाँ अभिभावक, नेपाली कङ्ग्रेसको अभिभावकको रूपमा उहाँले मार्ग निर्देशन गर्नुहुन्छ। उहाँको निर्देशन अनुसार म पनि काम गर्न तयार छु। त्यसकारण उहाँप्रति मेरो ठुलो सम्मान छ। उहाँ सक्रियतापूर्वक नै काङ्ग्रेसलाई सहयोग गर्नुहुन्छ भन्ने कुरा मलाई मेरो पुरा विश्वास छ। धन्यवाद।
आदरणीय पार्टी सभापति शेरबहादुर देउवा जो प्रधानमन्त्री पनि हुनुहुन्छ, सबैलाई जोडेर अहिले देशको प्रधानमन्त्री हुनुभएको छ। पार्टीलाई पनि एकताबद्ध बनाएर उहाँले राख्नु भएको छ र त्यही एकताको बलमा हामीले आम निर्वाचन जित्नु छ। त्यसै हुनाले म आदरणीय नेता शेरबहादुर देउवाजीको सभापतिको जुन उमेदवारी छ त्यही उहाँसँगै म त्यसको उहाँको तल महामन्त्री यो पदाधिकारी पदमा म उम्मेदवार भएको छु।
महामन्त्री धेरै आकाङ्क्षी थिए, तपाईँले बाजी मार्नुभयो, कसरी सम्भव हो?
अनि यो बाजी मार्ने केही कुरा छैन, हामी एउटै पार्टी हौँ, पार्टीलाई हामी एकजुट बनाएर लाने हो, सबैलाई जोडेर लाने हो। र मैले पार्टीमा जुन जुन जिम्मेवारी लिएँ, निष्ठापूर्वक त्यसलाई काम गरेँ।
चाहे सरकारमा हुँदा होस् चाहे पार्टीमा होस्, म के कुरामा विश्वास गर्छु भने पूर्ण निष्ठाका साथ, समर्पणका साथ कुनै पनि जिम्मेवारीलाई पुरा गर्नुपर्छ भन्ने मान्यतामा विश्वास गर्छु। त्यसै हुनाले मेरो निष्ठा, मेरो समर्पण, मेरो कामलाई दृष्टिगत गरेर सम्पूर्ण नेता साथीहरूले मेरो नाउँमा काहीँ कतै सुरुदेखि नै विवाद थिएन। एउटा महामन्त्री प्रकाश शरण महत हुने हो भन्ने कुरामा कुनै दुविधै थिएन। म पहिल्यैदेखि भन्दै आएका थिएँ तपाईँहरूलाई, एउटा महामन्त्री म हो भनेर भनेको पनि थिएँ।
तपाईँ एजेन्डा भनिदिनुहोस् न, महामन्त्री रूपमा तपाईँ अगाडि जानुभएछ,
जस्तो तपाईँको प्रतिद्वन्द्वीहरूले नयाँ नयाँ एजेन्डाहरू लिएर आउनु भएको छ, जस्तै गगन थापा, विश्वप्रकाश शर्माले होइन, तपाईँको चाहिँ त्यस्ता एजेन्डाहरू के के छन्?
तपाईँको एजेन्डा के?
हेर्नुहोस्, अब शब्द त जसरी कोरे पनि हुन्छ, शब्द महत्त्वपूर्ण होइन। म काममा विश्वास गर्छु, मेरो अनुभव पनि छ, मैले काम गरेको ट्र्याक रेकर्ड पनि छ। अहिले पार्टीलाई आधुनिक बनाउनु पर्ने चुनौती छ। यसलाई मोडर्न पार्टी बनाउने, गतिशील पार्टी बनाउने, हाम्रो जुन पार्टीको संरचना छ त्यसलाई अप टु डेट गर्ने, मूल्याङ्कन पद्धतिलाई अप टु डेट गर्ने, कुनै पनि पार्टीका साथीहरू जो जिल्लामा काम गरिराख्नु भएको छ नेताको मुखै नदेखिकन उनीहरूको मूल्याङ्कन भइराख्ने पद्धतिलाई म स्थापित गर्छु, नम्बर 1। नम्बर 2, पार्टीमा अनुशासन समस्या छ, व्यक्तिवादी प्रवृत्ति ज्यादा छ। अब विचार प्रधान, विचारका आधारमा, एजेन्डाका आधारमा बहस छलफल हुने पद्धतिलाई पार्टीमा हामी प्रोत्साहन दिन्छौँ। त्यस्तै गरेर सूचना प्रविधिलाई हामी अप टु डेट गर्छौँ। हामी प्रचारमा कमजोर छौँ नेपाली काङ्ग्रेस पार्टी। हामी पहाड बराबर काम गऱ्यौँ भने तिल बराबर पनि प्रचार हुँदैन। हामीले तिल बराबर कमजोरी गऱ्यौँ भने पहाड बराबर प्रचारहरूले गरिदिन्छ। त्यसकारण हाम्रो काम, हाम्रो नीति, हाम्रो सिद्धान्त, हाम्रो विचारलाई सशक्त ढङ्गबाट तत्काल जनतामा लिएर जाने, मिडियाबाट लिएर जाने, नेताले लाने, कार्यकर्ताले लाने, एउटै भाषा एउटै स्वर। त्यस्तै प्रशिक्षणमा हामी वडादेखि केन्द्रसम्मको साथीहरूलाई एउटै भाषा एउटै शैलीमा प्रशिक्षण गर्छौँ र कन्टेन्ट एउटै हुन्छ र इक्विप्ड गर्छौँ। र अहिले हामी नेपाली काङ्ग्रेस पार्टी जसरी अगाडि बढेको छ, अब भोलिका दिनमा तपाईँ देख्नुहुन्छ यो पूर्ण रूपमा रूपान्तरित भएर जान्छ र हाम्रो स्ट्रङ टिमवर्क हुन्छ। त्यो टिमवर्कको बलमा नेपाली काङ्ग्रेस पार्टी सर्वाधिक लोकप्रिय पार्टीको रूपमा हामी त्यसलाई रूपान्तरण गर्छौँ। त्यस्तै गरेर राष्ट्रिय राजनीतिमा जुन एजेन्डाहरू छ, विषयवस्तुहरू छन्, हामी देश केन्द्रित परराष्ट्र नीति सञ्चालन गर्छौँ। त्यसको पक्षपाती हामी छौँ। नेपालको स्वार्थ र आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर हामी परराष्ट्र नीति सञ्चालन गर्छौँ र सम्पूर्ण मित्र राष्ट्रहरूको सहयोग नेपालको आवश्यकता र स्वार्थ केन्द्रित बनाएर चाहिँ हामी चाहिँ लिएर जान्छौँ। त्यस्तै गरेर जुन बीपी कोइरालाले नेपालमा प्रवेश गराउनु भएको लोकतान्त्रिक समाजवादी विचार छ, त्यो विचार भनेको समृद्धि सृजना गर्ने र समृद्धिको पहुँचमा आम जनतालाई पुर्याउने। यसमा काहीँ परिवर्तन आउँदैन, तर समृद्धि सृजना गर्ने बाटो, त्यो वितरण गर्ने तरिका समय सापेक्ष हुन्छ। त्यो समय सापेक्ष तरिकालाई टेक्नोलोजीले प्रभाव पारेको हुन्छ, क्लाइमेट चेन्जका कुराहरू छन्, विविध यो जुन परिवर्तन सँगसँगै आएका टुल्सहरू छन्, त्यसलाई प्रयोग गरेर हामी चाहिँ हरेक मुद्दामा पार्टीलाई अप टु डेट गर्छौँ, तत्कालै दृष्टिकोण बनाउँछौँ र त्यो दृष्टिकोणलाई सरकारमा जाने बित्तिकै मन्त्री हुने, प्रधानमन्त्री हुने, हामी जो कोही पनि त्यहाँ पुग्छौँ, जिम्मेवारीमा पुग्छौँ। हामी अब त्यहाँ गएपछि के गर्ने भनेर चाहिँ सोचेर बस्नु नपर्ने अवस्था पहिला नै हामी तयार हुन्छौँ, हामी तयार पार्छौँ कि त्यहाँ जाँदाखेरि मैले के गर्ने भन्ने चाहिँ अप टु डेट कुनै पनि मन्त्री या कुनै पनि जिम्मेवारी पार्टीको समर्थनमा जुन जिम्मेवारी चाहिँ सरकारमा प्राप्त गर्छ, उनीहरूले हरेक विषयमा पहिल्यै म यो यो गर्न जाने हो, यो जिम्मेवारी लिँदा यो यो मैले गर्ने हो भन्ने कुरा पहिल्यै इक्विप्ड हुन्छ। त्यसमा हामी कमी कमजोरी थियो। अहिले बाइडेन अमेरिकामा 77 वर्षको त्यहाँ युवा उम्मेदवारहरू पनि थुप्रै थिए, तिनीहरूलाई चाहिँ नचुनेर चाहिँ बाइडेनलाई चुने पार्टीले पनि देशले पनि। पहिला चाहिँ क्लिन्टनलाई, ओबामालाई योङ चुनेको थिए। त्यसकारण आवश्यकता अनुसार कुनै बेला योङ आउँछ, कुनै बेला चाहिँ प्रौढ आउँछ। यो कुरा तपाईँहरूले स्पष्ट रूपमा बुझ्नुपर्छ। अहिले नेपालको आवश्यकता युनिफाइङ लिडरसिपको हो। नेपालमा यो चाहिँ विभाजनकारी प्रवृत्ति, तत्कालै असन्तुष्ट हुने, विभाजित हुने, विभिन्न पार्टी बन्ने, पार्टी फुट्ने जुट्ने प्रक्रिया चाहिँ भइराखेको छ। त्यसकारण त्यहाँ यस्तो खाले लिडरसिप चाहिन्छ जसले सबै खाले पार्टीका नेता कार्यकर्तालाई जोडेर राख्न सक्छ। त्यो शेरबहादुर देउवाजीले चाहिँ गर्न सक्नु भएको छ। उहाँले अल्पमत हुँदाहुँदै पनि अन्य दलहरूले समेत नेतृत्व लिनुहोस् भन्यो। त्यस्तै गरेर पार्टीमा पनि उहाँले पार्टीलाई एक बनाएर चाहिँ लिएर जानुभएको छ र यही एकताको बलमा हामी निर्वाचनमा जानु छ। त्यसकारण अहिले चाहिँ पुस्ता पुस्ता भनेर सुझबुझ पनि चाहियो, दूरदृष्टि देख्नु पर्यो। अहिले चाहिँ लोकप्रिय पपुलर इस्यु जस्तो लाग्छ, तर त्यो चाहिँ पछि चाहिँ जनता र देशको लागि अहित हुनसक्छ।
भनेको तपाईँको जुन अहिले प्रतिद्वन्द्वीहरू हुनुहुन्छ उहाँहरूले बनाएको अहिले जुन एजेन्डा छ त्यो चाहिँ घातक हुनसक्छ देश जनतालाई।
होइन, मैले त्यो कसैलाई म चाहिँ के छ भने मेरो आशय कुनै पनि साथीहरूले चाहिँ राखेको विषय गलतमा त्यो चाहिँ देशको पक्षमा नहुन सक्छ। त्यसकारण हरेक मुद्दाहरूमा तत्काल अब एउटा चाहिँ क्राउडमा जे मान्यता छ त्यही नै हो हो भन्दै दौडिने त्यो लिडरसिप होइन। लिडरसिप भने त्यस्तो जसले चाहिँ यो गलत छ, पछि यसले चाहिँ अहित हुन्छ भनेदेखि, यसले अहित हुन्छ भनेदेखि त्यसको विरुद्ध पनि उभिने, that is called leadership. त्यस हुनाले अहिले मलाई लाग्छ जुन लिडरसिप देउवाजीले दिनुभएको छ त्यो उपयुक्त लिडरसिप छ र त्यो यो अहिलेको सन्दर्भमा, भोलि अर्को सन्दर्भ आउँछ, उहाँले चाहिँ यो अन्तिम पटक भन्नुभएको छ र अन्तिम पटकै पनि हो। त्यसपछि त्यसको आवश्यकता चेन्ज होला, परिस्थिति चेन्ज होला, अरू आउलान्।
जस्तो अब तपाईँको यो 14औं महाधिवेशनबाट जस्तो कङ्ग्रेसले चाहिँ सधैँ निर्वाचन जित्ने, हिजो पनि तपाईँहरूको सभापतिले त्यही भन्यो, निर्वाचन जितेर देखाउँछौँ, मलाई चाहिँ सभापतिमा जिताउनु भन्नुभयो होइन।
महामन्त्रीका अन्य आकाङ्क्षाहरू पनि
अब तपाईँहरू निर्वाचनमुखी मात्रै हुने कि जनतामुखी हुन्छ यो 14औं महाधिवेशनमा कङ्ग्रेस?
यो निर्वाचनमा जित्नु किन पर्यो? किन पर्यो भने जितेपछि जुन चाहिँ सरकारको नेतृत्वमा हामी पुग्छौँ, स्थानीयदेखि केन्द्रीय, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, हामी पटक पटक नेतृत्वमा पुग्ने, थोरै समय रहने, त्यसबाट वाक्क दिक्क छौँ।
त्यो त तपाईँहरू धेरैचोटि पुगिसक्नु भयो नि, 15चोटि सरकारमा पुगिसक्नु।
हामी पुरा 5 वर्ष पुरा गर्ने, फेरि चाहिँ अर्को 5 वर्षको लागि तयार हुने र हामीले चाहिँ 46 सालपछि जुन चाहिँ झन्डै 5 वर्ष 3.5 वर्ष शासन गर्ने, त्यसको सर्वाधिक नतिजा देखाएकै हो नि। त्यसकारण नेपाली काङ्ग्रेसले नतिजा देखाएको थिएन, केही नगर्या भन्ने त हुँदै होइन नि।
महामन्त्री अन्य आकाङ्क्षाहरूका।
होइन, अब नेतृत्वले जिम्मेवारीहरू बाँडफाँड गर्ने कुराहरू हुन्छन्। कसैले कुनै जिम्मेवारी लिने, कसैले कुनै जिम्मेदारी लिने, त्यसलाई सबै नेता साथीहरूले चाहिँ सहस्र चाहिँ यो ठिक छ भनेर चाहिँ यो निर्णय भएको, कोही असन्तुष्ट हुनुहुन्न यसमा।